गौ हत्या बन्द गर। गाई तस्करी गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
गाई हत्या बन्द गर।
बन्द गर, बन्द गर।
अपराधीलाई कारवाही गर।
कारबाही गर, कारबाही गर।
हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। गाई हत्या गर्न पाउँदैन। गाई हत्या गर्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
गाई तस्करी गर्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। अपराधीलाई कारवाही होस्। अपराधीलाई कारवाही होस्। पुलिस प्रशासन मुर्दाबाद। पुलिस प्रशासन मुर्दाबाद। पुलिस प्रशासन मुर्दाबाद।
म रिस्क लिन्न क्या।
अपराधीलाई कारवाही होस्। अपराधीलाई कारवाही होस्। अपराधीलाई कारवाही होस्। गाई तस्करी गर्न पाइँदैन। गाई तस्करी गर्न पाइँदैन। गौ हत्या बन्द गर। गौ हत्या बन्द गर। गौ हत्या बन्द गर।
बन्द गर, बन्द गर।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
अपराधीलाई कारवाही गर। अपराधीलाई कारवाही गर। अपराधीलाई कारवाही गर।
कारबाही गर, कारबाही गर।
गाई हत्या गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
गाई हत्या गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
गाई तस्करी गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
गाई तस्करी गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
गौ तस्करी गर्न पाइँदैन।
पाइँदैन।
बोल बोल भाइले बोल बोल।
हेलो अध्यक्षज्यू, यहाँ आउनु त, म एकैछिन तपाईँको लिन्छु है। यो के भएको भन्नु त?
हिजो आइतबार राति 10 बजे मलाई यहाँको स्थानीय युवाहरूले फोन गर्नुभयो, गोरु तस्कर भइरहेछ, तपाईँ तुरन्त आइदिनु पर्यो, के हेर्नुभयो सरकारी प्रशासनिक निकायले के हेरिरहेछ सर?
हजुर हजुर हजुर
मैले जानकारी पाउने बित्तिकै मैले तुरन्त एसआईलाई फोन गरेँ, सर यस्तो घटना हुँदैछ, गोरु तस्कर भइरहेछ, तपाईँले चाहिँ तुरन्त नियन्त्रण गर्नु पर्यो।
हजुर हजुर
उहाँले भन्नु म हेर्छु भन्नुभयो।
हजुर
म ठिक छ हेर्नुहोस्। एकछिन फेरि फोन आयो युवाहरूको, साथी दाइ गाडी निस्किँदैछ, छिटो आउनुहोस्।
हजुर हजुर
म फेरि एसआईलाई फोन गरेँ, तपाईँ छिटो गर्नु सर, छिटोमा गाई गोरु तस्करी हुँदैछ, तपाईँ आइदिनु पऱ्यो। उहाँले म हेर्दैछु भन्दा टाइम ढिलो भइसक्यो।
हजुर
मैले आफै बाइक स्टार्ट गरेर सर्ट यहाँ आएपछि यहाँ हेरेँ, भित्र गएँ, भित्र गएर गाडी भेटिएन, नभेटे भित्र गएँ।
हजुर हजुर
त्यो गाउँ गुडिया गाउँमा गइसकेपछि दुईवटा ट्रक गाडी लोड थियो।
हजुर
लोड भइसकेको अवस्थामा त्यहाँ म पुग्ने बित्तिकै उनलाई पहिले जानकारी भइसक्यो म त्यहाँ पुगेको छु।
हजुर
उनीहरूले लगभग 40, 35, 40 जनाको ग्रुप लाठी लिएर रेडी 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 दाढी साडी पालेको बगाएर तिनीहरू बगाएर त्यहाँ गइसक्यो।
हजुर हजुर
मैले कुरा गरेँ, तपाईँ किन उभिनुभएको छ यहाँ?
हजुर
म राम्रो तरिकाले सोधेँ। उहाँले के भन्नुभयो, म बिरामी पुऱ्याउन आएको चाहन्छु भने।
हजुर
म ठिक छ यति भने मैले। म तुरन्त फेरि मोबाइल निकालेर एसआईलाई फोन लगाएँ। एसआई फोन बेच्नुभयो।
हजुर
ठ्याक्कै गाडी घुमाएँ, मेरो बाइक स्टार्ट भएन। तिनीहरू हान भनेपछि उनले पुरै मलाई घेराबन्दी गरे, लाठी चार्ज सुरु गरिदिए।
हजुर
टाउको मेरो लाठी हानियो, मेरो हेलमेट चिप्लेर जिउभरि जाम छ, मेरो साथीले पनि घाइते भयो।
हजुर
मेरो जान बचाउन मैले बाइक साइक छोडेर भागेँ त्यहाँबाट।
हजुर
भागेँ आइसकेपछि म यहाँ बाटोमा आएँ, चोकमा आएँ। प्रशासन त्यस्तो फोन गरेँ, फेरि मैले वार्डको इन्चार्जलाई फोन गरेँ। उहाँले दुईवटा यहाँ हिसाबले अब यहाँको इन्चार्जले पठाउनु भयो।
हजुर
उहाँ जानुभयो, दुईजना जानुभयो।
हजुर।
गइसकेपछि उहाँले भित्र जा, तपाईँ यहीँ बस्नु, म तपाईँ बाइक सुरक्षित गर्छु। मेरो बाइक होइन, तपाईँ अपराधीले कारवाही हुनुभयो, उसले के मलाई किन हान्यो भन।
हुकुमजी, तपाईँहरू कतिजना हुनुहुन्थ्यो?
हामी 6 जना मात्रै तिनवटा बाइकमा।
6जनामा सबै साथी सकुशल फर्किनु भयो कि केही त्यहाँ?
तपाईँ दुईजना साथ लाठी पढ्ने सबै जान बचाउनलाई 4जना दुईवटा बाइक लिएर साथीहरू भागे।
हजुर
भागेपछि म एक्लै परेँ, म दुईजना थिएँ। अब आफ्नो जान बचाउन लागि त अगाडि भाग्नै पऱ्यो।
हजुर हजुर।
तिनीहरूले घेराबन्दी गरेर लाठी हान्नलाई सुरु गरिदियो। पुरा जिउभरि दाम दाम छ।
अहिले मोटरसाइकल कहाँ छ हुकुमजी?
मेरो मोटरसाइकल मलाई थाहा छैन, वहीँ थियो। प्रशासनले म कहाँ इन्च चौकीमा राखेछ भन्नु, खजा चौकी राखेछ भन्नुभयो, त्यो मलाई जानकारी केही छैन। एउटा बाइक तोडफोड गरिरहेछ भन्नुहुन्छ, अर्को बाइकमा के थाहा छैन।
हजुर।
कमसेकम यत्रो जब उहाँलाई थाहा छ यत्रो घटना भएको छ, घटना भइसक्यो, कमसेकम पुलिसले थाहा छैन भोलि यो यसको अलग रूप लिन्छ भनेपछि होइन, विकट रूप लिन्छ।
अब के हो त तपाईँहरूको माग?
राष्ट्रिय प्रजातन्त्र पार्टीको हुकुम केसीमाथि आक्रमण हुन्छ भने यहाँ त भोलि के पनि हुन्छ त। तर उहाँले त्यस्तो सुरक्षाकर्मी पठाउन तिनवटा महिला प्रहरी पठाउनुपर्छ। यस्तो घटना थाहा भए महिला प्रहरी पठाएको हुन्छ र?
अब यो समस्या समाधान कसरी हुन्छ त?
यो समस्या समाधानको लागि एस साहब, सिडिओ साहब यहाँ नआएसम्म, वार्ता नगरेसम्म, अपराधी सजा नपाएसम्म, जसले मलाई आक्रमण गर्यो, प्रजातन्त्रमा के मान्छे हिँड्न नपाउने, सोध्न नपाउने कसैलाई, तपाईँले के गर्नुभयो, तस्करी गर्नुभयो, हामीले तस्करले कुरा नपाउने। उहाँले मेरोमा जो प्राणघात आक्रमण भएको छ, त्यसको लागि हामी बहुत विरोध गर्छौँ। हाम्रो पार्टी, हाम्रो युवा सङ्गठनले पुरै विरोधमा छ। तपाईँ यो आन्दोलन यहाँ समाधान भएन भने देशभरि हामी चर्काउँछौँ यो आन्दोलनलाई। तपाईँ गोरु तस्करी, गाई हत्या गर्न पाइँदैन।
धन्यवाद।
धन्यवाद।